अब्राहम लिङ्कनको जन्म सन् 1801 फेब्रुअरी 12 का दिन अमेरिकाको केन्टकी राज्यको हजनभिल्लेमा भएको थियो। उनका बुवा थोमस लिङ्कन र आमा नान्सी लिङ्कन थिइन्। लिङ्कनका आमा बुवा र दिदी साराले उनलाई माया गरेर अब्बे भनेर बोलाउँथिन्। लिङ्कनका पिता एउटा गरिब किसान थिए, त्यसैले लिङ्कनको बाल्यकाल निकै कष्टकर र दुःखदायी रहेको थियो। उनीहरू बस्ने ठाउँ काठले बनेको थियो। एउटा सानो झुप्रो मात्र थियो उनी बस्ने ठाउँ। उनको बाल्यकालको धेरै अवधि त्यही झुप्रोमा नै बितेको थियो। सानो जमिनले राम्ररी खान नपुगेपछि लिङ्कन परिवार राम्रो खेती गर्न योग्य जमिनको खोजीमा निस्के। उनका पिता थोमस किसान नै थिए। उनी दिनभरि आफ्नो सानो टुक्रा जमिनमा कडा परिश्रम गर्थे, तर कडा परिश्रम गरे पनि घरमा हातमुख जोड्न र आङ छोप्ने कपडा लगाउन निकै गाह्रो हुन्थ्यो। यसरी सानो जमिनले राम्ररी खान नपुगेपछि लिङ्कन परिवार राम्रो खेती गर्न योग्य जमिनको खोजीमा निस्के। जमिनको खोजीमा भौतारिँदै उनीहरू नोब क्रिक भन्ने ठाउँमा पुगे। त्यही ठाउँमा रहेको जङ्गलमा उनीहरूले जग्गा खाली गरेर बस्न थाले। खानाका लागि भने कहिलेकाहीँ उनीहरू जनावरहरू मारेर त कहिलेकाहीँ उनी अन्न उब्जाउन थाले र त्यसैले जीवन निर्वाह गर्न थाले। लुगा किन्ने पैसा नभएको कारणले अब्राहम लिङ्कनले जनावरको छालाको लुगा बनाएर लगाउने गर्थे। उनी आफ्ना पितालाई जमिनको काम गर्न मद्दत पनि गर्थे। उनका बाबुआमा दुवै अनपढ भएको कारणले उनीहरू आफ्ना छोराछोरीले पढ्नुको साटो उनीहरूलाई काम गर्न मद्दत गरोस् भन्ने चाहन्थे। त्यसैले उनले दिनभरि काम गर्नु पर्थ्यो। काम नभएको बेला मात्र उनी र उनका दिदी साराले कहिलेकाहीँ स्कुल जान पाउँथे। उनीहरू स्कुल पुग्न 3 किलोमिटरसम्म हिँड्नु पर्थ्यो। उनीहरू पढ्ने स्कुलमा किताब पनि थिएन। उनीहरू बस्ने बेन्च पनि रुखलाई गोलो काटेर बनाइएको थियो। किताब नभएको कारणले त्यस स्कुलका विद्यार्थीहरूले मुखले कराएर मात्र पढ्ने गर्थे। नोब क्रिकमा नै सबैभन्दा पहिले उनले मानिसहरूलाई दास बनाएर डोरीले बाँधेको देखेका थिए। उनलाई त्यसो देखेपछि निकै नरमाइलो। खेतीयोग्य जमिनको खोजी सन् 1816 डिसेम्बरमा उनीहरू फेरि इन्डियाना राज्यमा बसाइसरे। त्यहाँ उनीहरूले पिगन क्रिक नामक ठाउँको जङ्गलमा आफ्नो घर बनाए। त्यही उनीहरूले सरकारबाट 65 हेक्टर जमिन पनि किस्ताबन्दी $80 किन्न सफल भए। तर 1818मा इन्डियाना राज्यमा मिल्कसिक नामक एउटा महामारी फैलियो। त्यही महामारीको कारणले उनले आफ्नी आमालाई गुमाउनु पर्यो। आमा बिना आफ्नो घर र बालबच्चाको बिजोग भएको देखेर उनका पिता थोमसले सन् 1819मा सारा बुस जोन्सलाई विवाह गरे। उनका आफ्ना 3 बच्चाहरू पहिले नै थिए। सौतेनी भए पनि सारा निकै दयालु थिइन्। उनीहरूले आफ्नो आमाबाट पाउने मायाभन्दा धेरै माया साराबाट पाए। सारा आफू अनपढ भए पनि शिक्षाको महत्त्व भने बुझेकी थिइन्। त्यसैले खेतीमा आफूले धेरै काम गरेर भए पनि आफ्ना सबै छोराछोरीहरूलाई स्कुल पनि पठाउने गर्थिन्। काम नै नगरी हातमुख पनि जोड्न गाह्रो हुने अवस्थामा भएको कारणले गर्दा लिङ्कनले धेरै समय काम गरेर नै बिताउनु पर्यो। उनले एउटै स्कुलमा कहिले पनि राम्ररी पढ्न पाएनन्। महिनै पछि उनले स्कुल परिवर्तन गर्नु पर्थ्यो र आफ्नी कान्छी आमाको प्रोत्साहनमा उनले घरमा स्वअध्ययन गरे। स्कुल नै नगई उनले लेख्न र पढ्न पनि सिके। खेतमा काम गर्दा गर्दै केही बेर फुर्सद भयो भने पनि उनी हातमा किताब लिएर पढ्न बसिहाल्थे। किताब लिनका लागि उनी जे पनि गर्न तयार हुन्थे। उनी टाढा टाढासम्म हिँडेर किताबहरू लिएर आउँथे। उनको पढ्ने व्यवहार र एउटा राम्रो कथावाचक भएको कारणले उनी गाउँभरिको प्रिय पात्र थिए। आफ्नो छोराको पढ्ने व्यवहारले कहिलेकाहीँ थोमस निकै दिक्क मान्थे। उनी आफ्नो छोरालाई पढ्नुको सट्टा हरबखत आफूलाई काम गर्न सघाओस् भन्न चाहन्थे। त्यसैले उनका पिताले उनलाई अरू मानिसको खेतमा पनि काम गर्न। उनको वादविवाद गर्ने क्षमता देखेर सबैजना आश्चर्यचकित भए। यसै बेला उनले गणित र व्याकरण सिक्ने अवसर पनि पाए, तर उनले सुरु गरेको काममा भने उनी असफल भए। युवा अवस्थामा पुगेपछि लिङ्कनले डुङ्गा चलाउने र न्यू अर्लियन्ससम्म कार्गो ओसार्ने काम गर्न थाले, तर आफ्नो स्वअध्ययन भने उनले कहिले पनि छोडेनन्।
यसै बेला उनी होटल व्यवसायी जेम्स स्टेल्जकी छोरी एनीसँग प्रेम सम्बन्धमा भएको कारणले गर्दा शिक्षितहरूको विवाद समाजमा सहभागी हुन पाए। उनको वाद विवाद गर्ने क्षमता देखेर सबैजना आश्चर्यचकित भए। यसै बेला उनले सन् 1932 को अप्रेलमा अमेरिकामा रेड इन्डियन आदिवासीहरूले गोरा शासकहरूले गरेको दमन विरुद्ध गरेको विद्रोह ब्ल्याक हकलरमा भाग लिन परेकोले उनले स्टोरकिपरको काम छाड्नु पर्यो। युद्धबाट फर्केपछि उनले राजनीतिमा प्रवेश गर्ने निर्णय गरे। त्यस अनुरूप उनले इलिनोइस राज्यसभाको चुनावमा सदस्य पदमा उठ्ने निर्णय गरे, तर राजनीतिमा नयाँ भएकोले उनले उक्त चुनावमा नराम्रो पराजय भोग्नु पर्यो। त्यसपछि मानव उनको जीवनमा असफलताको बाढी नै आयो। चुनावमा हारेपछि उनले फेरि आफ्नो पुरानै स्टोरकिपरको काम गर्न थाले। यसमा उनले विलियम एफ बोरीसँग मिलेर पसल खोले, तर त्यसमा पनि ठूलो घाटा खान पुगे। यसको ऋण तिर्नमा उनलाई 15 वर्ष लाग्यो। त्यसपछि उनले जग्गा नाप्ने नापीदेखि लिएर हुलाकी र गणना गर्ने काम गरे, तर सबैमा असफलताको स्वाद चाख्नु पर्यो। सबैमा असफलताको स्वाद चाख्नु पर्दा उनले राजनीति र पेसा दुवै क्षेत्रमा धेरै असफलता भोग्नु परे पनि उनको आफ्नो आत्मविश्वास कहिले पनि डगमगाएन। यही आत्मविश्वासका साथ सक्रियताको राजनीतिमा लागिरहे। उनले सन् 1834मा इलिनोइसको प्रतिनिधि सभाको चुनाव संसदको रूपमा निर्वाचित हुन पुगे, तर आफ्नो दुब्लो पातलो अनि अग्लो शरीर अथवा शारीरिक बनावटका कारण त्यति बेला उनी निकै चर्चित बन्न पुगे। तर उनी आफूलाई सांसदका मात्र सीमित राख्न चाहँदैनथिए। उनले सन् 1836 र 1837 र सन् 1840मा ह्युइङ पार्टीको तर्फबाट चुनाव जित्दै गए। संसदमा पुगेपछि उनले कानुनको पनि स्वअध्ययन गरे। अनन्त 28 वर्षको उमेरमा वकालत गर्ने अनुमति पनि पाए। लिङ्कनले सन् 1842 नोभेम्बर 4 का दिन मेरी एन टोडसँग विवाह गरे। उनका 4 जना छोराहरू भए, तर तीमध्ये एकजना मात्र धेरै समयसम्म बाँच्न सफल भए। सन् 1858मा लिङ्कनले स्टेफन ए डलरसँग सिनेटर पदका लागि प्रतिस्पर्धा गरे, तर त्यसमा पनि उनी पराजय भए। पछि राष्ट्रपति पदका लागि डेमोक्रेटिक पार्टीबाट फेरि स्टेफन डगलसले उम्मेदवारी दिए। उनको विपक्षमा रिपब्लिकन पार्टीबाट लिङ्कनलाई राष्ट्रपति पदको लागि उम्मेदवार बनाइयो। यसैबीच प्रखर वक्ता डगलसलाई लिङ्कनले विभिन्न वादविवाद कार्यक्रममा कुशल वक्तृत्व कलाद्वारा पछारे। अन्त्यमा सन् 1860 नोभेम्बर 6 का दिन राष्ट्रपति पदका लागि लिङ्कन राष्ट्रपति भएपछि उनले दास प्रथाको अन्त्य गर्न लागि परे, जसले गर्दा सन् 1861 अप्रिल 12 का दिन अमेरिकामा गृहयुद्ध सुरु भयो। यसैबीच सन् 1863 जनवरी 1 का दिन उनले दासमोचन गर्ने घोषणापत्र इमान्सिपेसन प्रोक्लेमेसन जारी गर्दै सबै दासहरूलाई मुक्त भएको घोषणा गरे। उनले अमेरिकाको संविधानलाई संशोधन गर्ने प्रस्ताव राखे। यो सन् 1865 को जनवरीमा पारित भयो। लिङ्कन एकदमै चलाख राजनीतिज्ञ थिए। उनले विभिन्न सङ्गठनहरूलाई मिलाएर एउटा नयाँ ठूलो सङ्गठन बनाए। उनको भाषण पनि निकै सहज र वजनदार हुन्थ्यो। उनले आफ्नो भाषणको मद्दतले सारा राष्ट्रलाई समर्थन गर्न आग्रह गर्थे, जसले गर्दा सन् 1864मा उनी फेरि राष्ट्रपति पदमा निर्वाचित भए। युद्ध अन्त्य भएको केही दिनपछि नै उनको हत्या गरियो। सन् 1865 अप्रिल 14 का दिन नाटक हेरिरहेको बेला दास प्रथाको समर्थक तथा कलाकार जोन विकल्स बुथले लिङ्कनलाई गोली हाने। सन् 1865मा अमेरिकामा जारी रहेको गृहयुद्ध पनि अन्त्य भयो, तर दुर्भाग्यवश युद्ध अन्त्य भएको केही दिनपछि नै उनको हत्या गरियो। सन् 1865 अप्रिल 14 का दिन जुन लिङ्कनको हत्या गरियो, सारा संसारले एकजना कुशल राजनीतिज्ञ तथा संसारमा दासता जीवित राख्न चाहने पुँजीपतिहरूको विरुद्ध उत्रिने समाजको उत्थानका लागि सङ्घर्ष गर्ने महान योद्धालाई सदाको लागि गुमाउनु पर्यो। अब्राहम लिङ्कन हुन त अमेरिकाका 16औं राष्ट्रपतिको नाम हो। अमेरिकामा धेरैजना राष्ट्रपति भइसकेका छन्, तर उनी जस्ता प्रसिद्ध र विश्वभरि नै धेरैजनाले मन पराएका अमेरिकी राष्ट्रपति चाहिँ कमै छन्। वास्तवमा अब्राहम लिङ्कनले अमेरिकालाई दासताबाट मुक्ति दिलाएका कारण विश्वभरिका मानिसहरू अझै पनि उनलाई अत्यन्तै आदर, सम्मान र श्रद्धाका साथ सम्झने गर्छन्। त्यसमाथि थप उनको सरल स्वभाव र अरूले सिक्नै पर्ने जीवनशैलीका कारण पनि मानिसहरू उनलाई निकै मन पराउने गर्छन्। र आजको यस भिडियोमा हामी खुल्ला पोस्टलाई आभार, धन्यवाद व्यक्त गर्न चाहन्छौँ।